दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशभित्र चलिरहेको चुनावी सरगम माहौल कसरी चलेको छ, कुन ठाउँमा नेताहरूले कस्तो व्यवहार गरिरहेका छन्, मतदाता फकाउन के कस्तो कदम चालिरहेका छन् र सुर्खेतमा कसले बाँड्यो त पैसा, यसबारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। बालेन रविको भव्य योजना बारेमा पनि प्रसारण गर्नेछौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। व्यवसायी रौतहट ठप्प पार्ने चेतावनी, कैलाली 4 भिडन्त एमाले काङ्ग्रेस र नेकपा रासपा र नाउपाको तयारी। ओली झापा बस्नुका सात कारण, चुनावी परिणाम र वर्चस्वको लडाई। उपेन्द्र प्रभुको घोषणापत्र शिक्षा स्वास्थ्य निशुल्कदेखि के के विषय समेटिएका छन् त? गोमनाम डडेलधुरा देउवा निष्क्रिय, रासपा नेकपा आक्रामक। नयाँ नयाँको भिडन्तले हर्क साम्पाङको क्षेत्रमा मतदातालाई धर्म सङ्कट। निर्वाचन गणतन्त्रको संस्थागत सुदृष्टिकोणको परीक्षा हो, पूर्व सभामुख निर्वाचन आयुक्त श्रेष्ठ। पहिलो भाषण गरेर हिँड्थे, अहिले उम्मेद्वारहरूलाई जवाब दिन बाध्य। के बङ्गलादेशको नयाँ नेतृत्वमा देशमा परिवर्तन ल्याउन सक्ला? यसबारेमा पनि नयाँ महत्त्वपूर्ण समाचार। सुनसरीमा पेस्तोलसहित भारतीय नागरिक पक्राउ। स्याङ्जामा जिल्ला कारागारको सुरक्षा नेपाली सेनालाई दियो। पशुपतिनाथ क्षेत्रमा साधु सन्तको चहल पहल। प्रचण्ड शान्तिको यात्रा तय गर्ने ऐतिहासिक बैठक स्थल चुनढुङ्गामा बसेका छन्। झापा 5मा तातिँदै चुनावी माहौल, दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वार घर दैलोमा सक्रिय। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका चिजहरू हामीलाई बताउन सक्नुहुनेछ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। आउनुहोस् सुरु गरौँ पहिलो र विशेष खबर। ओली झापा बस्नुका सात कारण, चुनावी परिणाम र वर्चस्वको लडाई। के भइरहेको छ त केपी शर्मा ओलीलाई? एमाले अध्यक्ष केपी शर्मा ओली झापा केन्द्रित बन्न पुगेका छन्। आगामी चुनावी परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै केन्द्रित बन्न पुगेका छन्। ओलीले झापामा आफूले गरेको कामको बेहेरेत सुनाइसकेका छन् भने मतदातासँग पुगेर खफ्की समेत सुनिरहेका छन्। किन ओली यस्तो स्थितिमा पुगे त? एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको उभारका कारण सत्ताच्युत भएका हुन्। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनाव ओली यसअघि नै यस्तो अवस्था स्थिति बन्ने अवस्थामा देखिए। यही कारण ओली झापा 5 केन्द्र बन्न पुगेका छन्। जनताका कुरा सुन्न, खफ्की खान र त्यहाँका मतदातालाई आफ्ना कुरा भन्नलाई ओली यति बेला व्यस्त देखिएका छन्। बालबालिकालाई आर्थिक माया गर्ने ओली झापा 5मा पीडा सहेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई किन दिने भन्ने तर्क पेश गरिरहेका छन्। यति मात्र नभई ओलीले चुनावी अभियानमै दौडमै लागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विरुद्ध चर्को रूपमा प्रतिवाद गरेका छन्। ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण पनि उनी बालेन नै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निम्ति मेहनत गर्नै पर्ने बाध्यता देखेपछि यस्तो सक्रिय देखाएको चर्चा समेत चल्न थालेको छ। किन ओली झापा केन्द्रित? 1. चुनावी गठबन्धनको प्रयास असफल पछि उन्मुख। 2. राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहयोगको प्रतिबद्धता नगर्नु। नम्बर 3. बालेन शाह बालेन चुनावी मैदानमा उत्रनु। नम्बर 4. सामाजिक सञ्जालबाटै मतदाता प्रभावित पार्ने गरी अनेक विभेदित गर्नु। 5. जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लाग्नु। 6. अन्तरिम सरकारको आफू विरुद्ध बालेनलाई झापा 5 पठाइएको ठान्नु। 7. एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भूराजनीतिक र राष्ट्रिय राजनीतिको कोषमा बदल्ने संकेत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तै देखिन्छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेटघाट मात्र गरेका छैनन्, त्यहाँ के गर्ने के नगर्ने भनेर सबै कुराहरू समेत गरेका छन्। ओली डरले थुरुरुरुरु भइसकेका छन्, किनभने नयाँको डर यति देखिएको छ कि ओलीले बताउन सक्ने अवस्थामा पनि छैनन्।
त्यसैले हुन सक्छ पहिला पहिलाको चुनावमा ओली गर्ने गर्दथे, एक भाषण गरेर आएपछि उनी दोबारा नजाने गर्दथे। सेम शेरबहादुर देउवाको पारा थियो, तर अहिले भने उनलाई हैरान भइरहेको छ। यसैले पनि हुन सक्छ म हार्छु कि म हारे भने के होला, के भइरहेको छ भन्ने कुरामा उनी जवाबदेहीता बन्नुपर्ने भएर पनि उनको पक्षमा माहौल त्यति देखिएको छैन। पहिले भाषण गरेर हिँड्थे उम्मेद्वार, अहिले जवाब दिन बाध्य भएका छन्। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा देशभर उम्मेद्वारहरूको दौडधुप चलिरहेको छ, तर पछिल्ला चुनावको तुलनामा यो पटक दृश्य फेरिएको छ। मञ्चमा उभिएर एकोहोरो भाषण गर्ने र आश्वासनका फूल बाँडेर फर्कने राजनीतिक संस्कारले अहिले काम नगर्ने देखिएको छ। निर्वाचनका लागि घर दैलोमा पुगेका ठूला दलका शीर्ष नेतादेखि सेलिब्रेटी र उम्मेद्वारसम्मले यसपटक मतदाताको तीखो प्रश्न सामना गर्नु परिरहेको छ। यसअघि केवल स्रोत मात्र बन्ने गरेका मतदाता यसपटक प्रश्नकर्ता बनेर उभिएका छन्, जसले गर्दा उम्मेद्वारहरू चुनावी एजेन्डासँगै स्पष्टीकरण दिन बाध्य भएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका लागि झापा 5 सिधै सुरक्षित निर्वाचन क्षेत्र मानिन्थ्यो, तर यसपटक उनले घर दैलोमा अनपेक्षित प्रश्नहरूको सामना गर्नु परेको छ। एक त उनको प्रतिस्पर्धामा रासपाबाट प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेन्द्र शाह आएका छन्। त्यसमाथि मतदाताले गर्ने तीखा प्रश्नले ओलीलाई घोच्नु समेत घोचेको छ। ओली भन्छन्, म के गरौँ म के नगरौँ, ओली भन्ने रोएर बस्ने अवस्थामा पुगेका छन्। यस्तो अवस्थाले गर्दा त्यसैले पनि भन्न सकिन्छ, पहिले होस पुर्याउनु पर्दछ। यदि पहिला जनताको लागि नेताहरूले काम गरेको भए आज यो आह्वान आउन पर्ने थिएन, यो स्थिति आउनु पर्ने थिएन भन्ने पनि प्रश्न देखिएको छ। लोकप्रियतावादीको भ्रमबाट सचेत रहन एमालेको आह्वान। नेकपा कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाश विभाग प्रमुख मिनबहादुर साईले लोकप्रियवादीको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गरेका छन्। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकोले यसप्रति गम्भीर रहन आग्रह गरेका छन्। उनका अनुसार राजनीतिमा देखा परेका लोकप्रियवाद भ्रम र भ्रमपूर्ण हुने देखिएको छ। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उनको भनाइ छ। उनले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राख्ने विवेकपूर्ण ढंगले आफ्नो मूल्य मताधिकार प्रयोग गर्न आग्रह समेत गरेका छन्। लोकप्रियतावादीहरूको प्रभाव विश्वमा धेरै देश तथा दक्षिण एसियालीमा केही राष्ट्रहरूमा देखिएको उनले उल्लेख गर्दै नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नु पर्नेमा जोड दिएका छन्। एमाले समृद्धिको बाटो सूर्यमा मत नारा सहित समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य भएको समेत बताएका छन्। स्वाधीन, समुन्नत र समाज उन्मुख अर्थतन्त्रको आधारमा समान अवसरयुक्त, समावेशी र सामान्यकरण समाजमा निर्माण गर्ने पार्टीको उद्देश्य रहेको उनले बताएका छन्। एमाले प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, मर्यादित रोजगारीको अवसर, सुरक्षा अवसर तथा सम्मानित जीवनशैली सुम्पिन चाहेको समेत बताएका छन्। ती आर्थिक वृद्धि, सामाजिक न्याय र सुशासन, पारदर्शिता तथा राष्ट्रिय स्वाधीनता दृढता मार्फत दीर्घकालीन समृद्धि हासिल गर्न आफ्नो नेतृत्व सक्षम रहेको समेत दावी गरेका छन्। तर त्यही केपी शर्मा ओलीले 23 र 24 गतेको विध्वंसको आरोप लाग्दै आएको छ। तर केपी शर्मा ओलीलाई बचाउन एमाले सिङ्गो लागिरहेको पनि हामीले देख्न सक्दछौँ। निर्वाचनमा बालबालिका प्रयोग नगर्न प्रशासनको निर्देशन। जिल्ला प्रशासन कार्यालय रौतहटले निर्वाचनका क्रममा बालबालिकालाई कुनै पनि राजनीतिक तथा चुनावी गतिविधिमा प्रयोग नगर्न आग्रह गरेको छ। आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै प्रशासनले सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। रौतहटका सहायक सिडिओ जितेन्द्र कुमार यादवले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेका हुन्। बालबालिका राष्ट्रका भविष्य, राष्ट्रका भविष्य भएकाले राजनीतिक प्रभाव, जोखिमपूर्ण गतिविधि तथा मानसिक, शारीरिक र शोषणयुक्तबाट जोगाउनु पर्ने राज्यको दायित्व भएको बताएका छन्। यसलाई सम्पूर्ण समाजको साझा दायित्वमा लिन विज्ञप्ति नै जारी गरिएको छ। नेपालको संविधान, बाल अधिकार सम्बद्ध ऐन तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि बाल बालिकालाई राजनीतिक गतिविधिमा प्रयोग नगर्न नपाइने समेत व्यवस्थामा सूची गरिएको छ। निर्वाचन प्रक्रियालाई पूर्ण रूपमा बाल मैत्री, मर्यादित र कानुन सम्मत बनाउन सबै राजनीतिक दल, उम्मेद्वार, समर्थक तथा सरकारवालाहरूलाई बाल बालिकालाई चुनावी सभा, जुलुस, प्रचार प्रसार लगायत कुनै पनि गतिविधिमा प्रयोग नगर्न प्रशासनले आग्रह समेत गरेको छ। यसलाई सबैले कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। यदि यसलाई कार्यान्वयन गर्न सकेन भने भोलि बिहान घट्ने घटना परिघटनाहरूलाई, भोलि बिहान केही त्यस्तो घटना घटिहाल्यो भने त्यसको जिम्मेवार कसले ल्याउने भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यसैले पनि बालबालिकालाई चुनावमा कुनै पनि खालको प्रतिक्रिया नगराउन अनुरोध गरेको छ। अब लागौँ प्रचण्डको भविष्य के त? चुनावमा प्रचण्ड सीता प्रकाशसँगै बसेको कोठा पुग्दा भक्कानिएर रोएका छन्। चुनावको भेडीडाँडा रुकुम पूर्वमा शनिबार नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुग्दा वातावरण निकै भावुक बन्यो। चुनवाङ नेपाली राजनीतिमा युद्धरत पाइला शान्तितर्फ मोडिएको एक साँची गाउँ पनि हो। झन्डै 3 दशक अघि सशस्त्र सङ्घर्ष तत्कालीन नेकपा माओवादीको चुवाङ बैठकले नै शान्तिपूर्ण राजनीतिमा जाने निर्णय गरेको थियो। 2062-63को जनआन्दोलन तत्कालीन विद्रोहको माओवादीले लोकतान्त्रिक गणतन्त्रका पक्षमा व्यापक मोर्चा कायम गर्यो भन्ने नाराका साथ चुनावबाट केन्द्रीय समितिको बैठक गरेको थियो। यही बैठकले माओवादीलाई तत्कालीन 7 राजनीतिक दलसँग नजिक जाने बाटो कोरेको थियो। माओवादी विरासत बोक्ने पक्षले यो बैठक केवल एउटा पार्टीको आन्तरिक छलफल मात्रै नभएर नेपालमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दुमा रहेको दावी गर्दछन्। माओवादीले गरेको त्यही सशस्त्र सङ्घर्षका सुप्रिम कमान्डर प्रचण्ड चुनवाङ पुग्दा आफ्नो पुरानो आश्रय स्थल पुगेका हुन्। पहिले आफू र जीवन सङ्गिनी सीता दाहाल बसेको कोठा अवलोकन गरे अनि छोरा प्रकाश दाहाल र अन्य सहयोगी बसेको घर पनि पुगेका हुन्। अहिले प्रचण्डसँग न पत्नी सीता दाहाल छिन् न पुत्र प्रकाश छन्। यस्तै हामीसँग अझै पनि विभिन्न समाचारहरू छन्। कृपया यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सोही कारण पनि हुन सक्छ उनी भावुक बनेको देखिन्छ। प्रचण्डले आँसु थाम्न सकेनन्, भावुक हुँदै केही बेर गीत गुनगुनाएका गरे भने प्रचण्ड नै त्यहाँका सर्वश्रेष्ठ मानिएका थिए।